समग्रमा सबैले अब आफ्नो दुःख त पोखाउनु पऱ्यो। तिलक भाइले पनि आफ्नो दुःख पोखाउनु पऱ्यो, उहाँलाई पिर परेको छ, उहाँको बेलामा धेरै दुःख परेको थियो नि त। कुरा यो अब मेरो कुराहरूलाई सबैले राम्रोसँग बुझिदिनु होला, राम्रो सम्झिनु होला।
ल सबै मिलेर बनाउनुपर्छ, सबै एकजुट हुनुपर्छ, एकता हुनुपर्छ।
हामी ठुलो केही होइन, एकजुट हुनुपर्छ। अर्को साम्बाको मान्छेले खान्छ, अर्को साम्बाको छोरा पनि सानो छ, बुढी एउटा के हुन्छ, सबैले खान्छ, हामी सबै खान्छौँ। त्यसले गर्दा यसमा दुःख मान्नु भन्ने छैन। राजनीति भाषाहरू यस्तो गाली गरेर हुँदै गर्छ, हामी चाहिँ काम गर्दै गर्छौँ, तर सबैले सिक्नुपर्छ है।
र श्रमदाताहरू अथवा तपाईँहरू अभियन्ताहरू पनि हेर्नु न होइन, पानी झरीमा पनि त हिँडिराख्नु भएको छ।
यस्तो क्या, यो चाहिँ पानी झरीमा म हिँडेको होइन क्या। हिजोको जुन त्यो हाम्रो जुन सबजना आउनुभएको थियो नि धरानभरिको, साह्रो खुसी लाग्यो क्या।
हजुर।
त्यसरी सधैँ आइदिएर हाम्रो मेयरलाई सुझाव दियो भने के हुन्छ, केही त हुन्थ्यो होला नि होइन। उहाँ दिनेको पनि राम्रो छ, उहाँहरूले पनि सुझाव दिनुपर्छ, किनभने केही गर्दाखेरि गर्ने मान्छेले गल्ती गर्छ, त्यो कुरा ठिकै छ, राम्रै लाग्यो, राम्रै हो होइन।
हजुर।
तर अलिअलि उहाँहरूले पनि सुझाव दियो। प्रदीप राई, हाम्रो प्रदीप सरले दिनुभएको थियो, एकदम खुसी लाग्यो, धेरै खुसी लाग्यो क्या।
पूर्व सभामुखज्यू।
त्यस्तो हुनुपर्छ नेता भनेको।
हजुर हजुर
हामी त स्वतन्त्र हो नि, हामी चाहिँ भोलि पर्सि के जहाँ पनि गर्छौँ नि।
हजुर।
उहाँले गर्नु भने हामी कुदेर आइहाल्छौँ, उहाँको पैसा गरेको हो।
हजुर। तपाईँको भनाइ चाहिँ हिजो प्रदीप सरले जुन अन्तिममा हामी सहयोग गर्न तयार छौँ होइन, साथ दिन्छौँ भन्नुभएको छ, त्यो चाहिँ एकदम मन पर्यो।
अनि त्यो त धरानको लागि हो नि त, उहाँले सबैलाई बोलेको हो त, पार्टी बोलेको होइन नि त।
हजुर हजुर।
त्यो गरेको साह्रो खुसी लाग्यो मलाई, एकदम चित्त बुझ्यो
उहाँको कुरा मात्रै चित्त बुझ्यो कि समग्रमा?
होइन। समग्रमा सबैले अब आफ्नो दुःख त पोखाउनु पऱ्यो। तिलक भाइले पनि आफ्नो दुःख पोखाउनु पऱ्यो, उहाँलाई पिर परेको छ, उहाँको बेलामा धेरै दुःख परेको थियो नि त। उहाँले त्यो त भन्नु स्वाभाविक हो, केही छैन, किन उहाँको बेलामा घर गएको हो नि त होइन र।
ऊ हाम्रो अर्को साम्बाङ मेयरज्यूले।
अनि त्यो उहाँले भनेको कुरा ठिकै हो, केही त्यसको दुःख मान्नुपर्ने छैन। किनभने अब यस्तो त यो त एउटै दाजुभाइ नि, उनीहरू त एक परिवार, उहाँ मर्दा पर्दा चाहिन्छ, त्यो त एक ठाउँ पाएर भन्नुभयो, अरू उहाँ त मिल्नै हुन्छ नि।
त्यसलाई भनेपछि स्वाभाविक रूपै लिनु पर्यो। हो।
फेरि हामी पनि सबै मिल्छौँ अनि काम गर्नेले भन्छ गर्छ, त्यो राम्रो कुरो केही छैन। तर यो कुरो सिकेर हाम्रो मेयर सरले पनि हेर्नु पऱ्यो र यसरी नै एक ग्रुप भएर आएर त हामी बनिहाल्छ नि देश त, बन्दो रहेछ नि त होइन र।
हो।
कि मेरो कस्तो कुरो गल्ती छ, गल्ती छ त।
जस्तो हिजोको कुरालाई लिएर तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने चाहिँ उहाँहरू जो पूर्व जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूलाई यति गाली छ कि होइन, अब त्यो गाली पढ्दाखेरि चाहिँ डिप्रेसनै होला जस्तो पनि हुन्छ।
यस्तो ए होइन, यस्तो
मतलब उहाँहरूले ठुलो ब्लन्डरै गर्नुभएको हो त हिजो त्यसरी ज्ञापन पत्र बुझाउन।
होइन, ब्लन्डर चाहिँ त्यति ठुलो ब्लन्डर त होइन, त्यस्तो अलिअलि हुने, त्यसरी अलिक छिटै आउनु पर्थ्यो क्या, अलिक ढिलो भयो लाग्यो क्या मलाई।
हजुर। ए हजुर
त्यो त उहाँको एकजनाको लागि आएको होइन नि त, धरानको जनताको लागि आएको हो नि त होइन र, व्यक्तिलाई आएको हो त, पार्टीलाई आएको होइन नि।
हजुर हजुर। हो
उहाँहरू सबै मिलेर आउनुभयो त, पार्टी त एकै पार्टीमा आउनुभयो त होइन र, सबै मिलेर आउनु, त्यो त राम्रो कुरा हो नि, खुसी लाग्यो मलाई।
हजुर। हो, सबै मिलेरै आएको। हजुर।
अनि म आएर त्यो खुसीले आज सही नसकेर म पनि आज आइहालेँ क्या, यसमा समावेश हुन आएको।
ए
अन्त म त आउने त होइन, तर पनि
तर धेरैले चाहिँ त्यसरी उहाँहरूले चाहिँ आउनु हुँदैन थियो, उहाँहरूलाई चाहिँ भनेर पुरा गाली गरिरहेछ।
यस्तो हुन्छ नि त। अब जनता भनेको के हुन्छ भने नि पीडित हुन्छ क्या, कसको पालामा कसले पीडित परिरहेको हुन्छ, कसको पालामा के परिरहेको हुन्छ, खालखालको पारा हुन्छ नि। अब भन्नु पार्टी भन्दा पार्टी नभन्नु मलाई होइन, कोही काङ्ग्रेसको पालामा पिर परेको हुन्छ, कोही एमालेकोमा पिर परेको हुन्छ होइन, अब कोही यसमा पिर परेको हुन्छ, कोही कहाँ कहाँ जाउँ भइरहेको हुन्छ क्या, जनतालाई कता न कता के गरौँ भइरहेको हुन्छ।
हजुर।
त्यो आउनुभएको केही छैन, त्यो राम्रो कुरा हो। अब उहाँहरू त अब सबैले गरौँ भनेको छ नि त, हेरौँ न, अब गरेन भने चाहिँ कुरा हो फेरि
तर धेरै उहाँहरूले यो श्रमदानबाट बनेको खानेपानी अभियानको बारेमा पनि प्रश्न उठाउनु भएको छ होइन। जस्तो खानेपानी व्यवस्थापनको लागि श्रमदानको नाममा सुरु गर्नुभएको अभियानलाई अल्पकालीन दीर्घकालीन रूपमा व्यवस्थित र योजनाबद्ध बनाउन जरुरी देखिन्छ। त्यो कामको स्वामित्व र वैधता के छ भनेर प्रश्न गर्नुभयो कि उहाँहरूले, यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन। अब यस्तो छ कि यो कुरो सबै कुरो ठ्याक्कै मिल्दैन क्या, काम गर्दा ठ्याक्कै मिल्दैन। उहाँले नियम कानुन खोज्यो भन्नुभयो ठिकै हो, तर नियम कानुन खोज्दा त देश कहाँ पुग्छ नि त। यता एक काम दुई एउटा दुईवटा कुरा हो क्या। अब देश पनि बन्दै गर्छ, काम पनि गर्छ। अब अहिले हामीले हेर्दाखेरि हामी त गइरहेको छौँ नि त, त्यसमा केही यताउता केही भएको छैन।
हजुर
कानुनको कुरो उहाँले गर्नुभयो, वैधानिक कुरा गर्नु त्यो बेग्लै कुरा हो, तर यहाँ वैधानिक मात्रै हुँदैन नि त।
हजुर।
यो काम पनि भइरहेको छ, काम नभएको भए पो भन्नु त। जनताले त त्यसै छोड्दैन नि, त्यत्रो पैसा दिने मान्छेले छोड्छ त, गल्ती भयो भने त्यो गल्ती छैन, उहाँको भन्ने पनि कर्तव्य।
होइन, पहिलेदेखि 60-40को चलन थियो, त्यसलाई नै श्रमदान भनेर अलिकति झुकायो कि जस्तो पनि जस्तो भन्यो नि त त्यहाँ त दाइले, तिलक सरले।
अब झुकियाको चाहिँ छैन, त्यो साह्रै नभन्नु। 60-40 त पहिला पनि चलाएको थियो त, तर 60-40 चलाउँथ्यो भने होइन, यस्तो छ, 60-40 चलाउँथ्यो भन्दा फेरि यसमा कहानी भन्नु नआउने, त्यसमा उनीहरूले मूल्याङ्कन त बढी गर्थ्यो नि त।
त्यसकै नाम श्रमदान दियो भन्छ नि त।
इस्टिमेटै बढी हुन्थ्यो।
60-40 गर्यो, इस्टिमेट बढी हुन्थ्यो।
ए।
अब त्यो कुरा नगरौँ त पछाडि ब्याक टु ब्याक गयो गयो, त्यो त्यस कुरा नगरौँ। किनभने अब त्यसो साह्रै भन्न हाल्दैन पत्रकारले यही हो कति कति
त्यहाँ पनि गडबड हुन्थ्यो 60-40मा के गडबड?
होइन, त्यो अब
होइन, पहिलाको थियो 60-40 भन्दा त्यो इस्टिमेटै बढी गर्थ्यो नि। अब त्यो अनि त्यहाँ गएन जनताको पैसा के कसको गयो त?
5 लाखमा हुने काम 8 लाखको इस्टिमेट हुन्थ्यो। हो, त्यो त
अब अहिले तिमीले आफै हेर, अहिले त्यो बाटो हाम्रो मेयर साहबले बनाएको बाटो, त्यही बाटो त त्यही सबैले हेर्थ्यो, त्यही इन्जिनियरले हेर्थ्यो। अहिले त्यही बाटो चाहिँ एउटा यसो रिपेयर गर्दा पनि त्यति राम्रो छ भनेपछि के थियो त्यस्तो कुरो।
यो उहाँहरूले अर्को एउटा चाहिँ करोडौँ रुपियाँमा जुन बन्यो संरचनाहरू होइन, त्यो चाहिँ फलदायी भएन, दीर्घकालीन र सुरक्षित भएन भन्ने छ हौ। मतलब के भने कोकाबाट त्यत्रो करोडौँ लगानी भयो, तर त्यसले चाहिँ कति पानी दियो त, समाधान गर्यो भनेर प्रश्न गरेका छन्।
अब त्यो त यस्तो नि, उहाँले हिसाब गर्नु न, जब कि महिनामा 50-60 लाख उठ्थ्यो भने त्यो त उहाँले इस्टिमेट गर्दा होइन, उहाँहरूको यस्तो छ, किनभने पार्टीले अर्कोलाई अर्कोलाई भन्नु त राम्रै कुरा हो, नराम्रो कुरो होइन।
हजुर।
किनभने उहाँलाई फेल्काउनु पर्छ, उसलाई फेल्काउनु पर्छ, तर उहाँहरू ग्रुपमै आउनुभयो भने त राम्रो, धरनाकोले राम्रै भन्नुभएको छ। अब त्यो त उहाँले इस्टिमेट गर्दा पनि हुन्छ, जब कि बिजुली चल्दा 50-60 लाखको खर्च हुन्छ भने यसले त कन्टिन्यू पानी दिएको देखेको छ नि, 6 इन्चको 5 इन्चको पाइप त आएको छ नि त। अनि त्यसलाई बिजुली खर्च छैन, सुरु आएको 24 घन्टा आउँछ।
बिजुली खर्च छैन त्यहाँ।
योपट्टि पनि जाउँ न, यता बिक्रीपट्टि जाउँ त, यतातिर जाउँ भने त अब त्यहाँ अहिले हेरेको हिजो केही छैन। आमामामा, त्यो हिजो अब कति कति 3 अरब कति लाग्यो पहिला एडिबीको?
अब आउन चाहिँ 2.25 अर्ब जति आएको हो। खानेपानीमा 1 करोड 78 थियो, अहिले त 81 लाख, मतलब 1 करोड 1 अर्ब 81 लाख करोड जति सक्यो होला।
त्यही त। अनि त्यो पहिलाको हेर्दा त त्यति खर्चमा त कोसीबाटै आउँथ्यो रहेछ नि त, त्यति खर्चमा त कोसीबाटै आउँथ्यो त।
2.29।
2 अर्ब।
त्यतातिर नजाउँ, त्यो त अब फर्केट भन्छ, गयो गइहाल्यो, फर्क स्तरीय हो।
फर्गेट यस्टरडे भने जस्तै।
किनभने अब त्यो गएको कुरा फर्केर आउँदैन, सबै हाम्रै दाजुभाइ।
अनि कसरी फर्केट? यहाँ टेक्निकल अडिटको कुरा निस्क्यो कि कसरी फर्केट भयो?
अब टेक्निकल अडिट त उहाँले माग्नु र उहाँले गर्नु भने त खोज्नुपर्छ, मेरोले पनि खोज्नुपर्छ, त्यो त के हो उहाँले।
तर मेयरज्यूले हिजो एउटा कुरा भन्नुभयो नि दाइ, कागजमा त सबै मिलाएका रहेछन्। अब भनेपछि उहाँले पनि हेर्नुभएछ क्यारे होइन, त्यो डकुमेन्टहरू कागजमा त सबै मिलाएकै होला क्या त्यो है।
त्यस विषय चाहिँ नजाउँ, त्यस्तो कुरा चाहिँ मलाई आउँदैन कि त्यस्तो त्यो होइन।
अब त्यही टेक्निकल भन्ने अडिट मात्रै गर्न बाँकी भन्नु हो।
अब त्यस विषय चाहिँ मलाई आउँदैन हेर्नु, त्यतै नजाउँ। त्यो मेरै साथी हो, हामी दाजुभाइ हो। भोलि कसलाई दिनुपर्छ कसलाई दिनुपर्छ भोट, भोलि हाम्रो मेयर साहबले माथि जानुभयो भने तल जानुभयो, त्योभन्दा माथि त दिनैपर्छ त, त्यही साथी खोज्नुपर्छ, त्यतातिर नजाउँ। अब त्यो साथीले सपार्ने कोसिस गरौँ न, नयाँ मान्छे ल्याउँ, नयाँ काम गरौँ। पुरानो कोट्याएर केही हुनेवाला छैन क्या, दुश्मन मात्रै हुन्छ, साथीभाइ दुश्मनी हुन्छ।
होइन, जस्तो मेयर साहबले पनि पहिलेको भ्रष्टाचार म हेर्छु त भन्नुभएको थियो, त्यो भनेको त फेरि पुरानै हेर्नुपर्ने पनि हो
अनि मेयर साहबले अब होइन, मेयर साहबले पहिला जोसमा भन्नुभएको हो होइन, होइन अब होइन यसो नि त, उहाँले खोजेको खोजेको गरेर त उहाँले गर्नुपर्छ त्यो त है।
होइन। हिजो पनि भन्नुभयो फेरि म अब खोज्छु भन्नुभयो।
तर उहाँले के सम्झ्यो भने अब किन गर्ने, सबै साथीभाइ त हो, काम गरौँ, यता नयाँ कामपट्टि भनेर जाउँ। अब त्यो मान्छेलाई तिनीहरू त त्यो मान्छे कोट्याउँदा यता फेरि यता मोड्ने भयो नि दिमाग, काम झर्ने भयो क्या। अब यता काम गर्दै जाँदै गएको मान्छे, विकास गर्दै गरेको मान्छे रोकिने भयो।
अहिले भइरहेको काम रोकिने भयो भन्न खोज्नुभयो।
अब एक तलाइमा त उहाँले भन्दै हुनुहुन्छ तपाईँले एक एक जवाब दिनुपर्छ मेरो पत्रको भनेको मतलबै त्यही हो त होइन। अब जवाब त सबैले दिनु पऱ्यो नि त, को को छ त्यसमा। उहाँले चाहिँ त्यो अब मिलाएर जाउँ भन्नुभएको होइन, अब त्यो खोजाखोज गर्नुहुन्छ भने त उहाँहरूको कुरो, हामी चाहिँ के होइन। किनभने
अनि नखोज्ने हो भने त फेरि हर्क साम्पाङ जुन किसिमले मानिसले बुझेको छ यो मान्छेले भ्रष्टाचार गर्नेहरूलाई छोड्दैन भनेर होइन, फेरि अब नखोज्ने छोडिदिने हो भने त उस्तै होला भन्ने पर्ला नि त जनतामा।
होइन यस्तो नि, अब सरकारै कहाँ छ अनि यो के खोज्नु मेयरले, हाम्रो मेयरले सरकारै कहाँ छ त, सरकारै खै खोजेको त, सरकारले के गरेको छ त, कुन चाहिँ सरकारले के गर्यो, कहाँ खोज्यो, कसले खोज्यो? अहिले ठुलो कुरो चाहिँ नगरौँ न हामी, जान्छ अरू कुरा छ।
हुन त यो भ्रष्टाचारको कुराहरू आयोजनामा भएको भ्रष्टाचार चाहिँ अख्तियारले हेर्नुपर्ने हो होइन।
भ्रष्टाचारको
अब मेयरज्यूले आफ्नै तहबाट त खोजेर के नै होला र उहाँले पनि अख्तियार चाहिँ लगाउनुपर्छ।
अब यस्तो के अरे होला हो। अब मैले भनेको चाहिँ के भने तिमीहरूले हामी भनेको सर्वसाधारण हो, अलि अलि भर्खर भर्खर बोल्ने जान्ने गरेको कुरा।
हजुर हजुर
अब त्यस्तो भित्री भित्री कुरा हामीले नसोध्नु, किनभने हामीलाई आउँदैन पनि। हामी भनेको अब मिलाएर जाउँ, कसरी हुन्छ, अब हामी पनि उमेर पनि गइसक्यो, कसरी हुन्छ यही साथीभाइलाई मिलाएर माथि माथि लैजाउँ भन्ने कुरा हो। अब यो कोट्याउने गर्ने कुरा भन्दा त्यो दुश्मनी मोल्ने कुरा हो, मलाई लाग्छ है त्यस्तो। कोही साथीभाइले के भन्नु त कस्तो हुन्छ
हजुर। तर मेयरज्यूलाई त कोट्याउँदै आउनु भएको जस्तो देखियो नि त फेरि हिजो
होइन। यस्तो नि, अब केटाकेटीहरू कोट्याउँछ नि त। प्रदीप नेपालजी हाम्रो उहाँले के भन्नुभयो त, भण्डारी सरले, अरूको त ठिक छ त, उहाँले भन्नुको कुरालाई हामीले मान्नु, उहाँ हो भने अग्रज होइन त अहिलेको।
प्रदीप भण्डारी सर। हो अभिभावक, हिजोको अभिभावक त उहाँ नै हो।
के पो अभिभावक उहाँ हो भने त उहाँको कुरा मान्नु पऱ्यो नि हामीले। म त उहाँको कुरा मान्छु, अरू त अब आउँदै गर्छ जाँदै गर्छ, साथीभाइहरू हुन्छ, गल्ती हुन्छ, आउँछ जान्छ। देशै त्यसरी चलेको छ भने किन टाउको दुखाउनु हामी? हामीले सानो सानो मान्छेहरूले कोट्याएर केही हुनेवाला छैन। हेर्नु, अब तिमीहरू पत्रकार गर्छौ भने त्यो यति राम्रो पत्रकार छ, तिम्रो सानो सानो कोट्यायो भने लोग्ने स्वास्नी यस्तो यस्तो कुरा कोट्याउनु थाल्यो भने हामी कहाँ पुगिन्छ?
तर हिजोको कुरोलाई सानोतिनो भन्दा पनि त्यो त राजनीतिक विषयवस्तुहरू पनि थियो जस्तो लाग्छ कि।
यस्तो हो नि, अब राजनीतिक स्वतन्त्र एउटा स्वतन्त्र हो होइन, स्वतन्त्रको कोही हुँदैन, ब्याकफोर्थ होइन।
हो,
अब हामी जस्तो यसो अलिअलि बुझेको खाताखुटीहरू हामी लाग्छौँ होइन, हामी पनि भोलि उहाँले पनि साथ छोड्यो त हामी अर्को पनि जान्छौँ, त्यस्तै हो नि। त्यसले गर्दा
त्यही तिलक दाइले एउटा शब्दहरू भन्नुभएको थियो नि, अब तपाईँ पो एक्लै स्वतन्त्र, जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, हामी त मर्यादामा बस्नुपर्छ, हाम्रो त सङ्गठन होइन वर्षौँदेखिको हाम्रो त लगानी छ भन्नुभएको थियो नि।
ए त्यो
त्यो चाहिँ पार्टीबाट आएकाहरूलाई चाहिँ परिबन्धमा पर्छ है त्यस्तो खालको।
होइन, उहाँले त्यो होइन, त्यो त कर्तव्य भन्नु पऱ्यो नि त, किनभने त्यस्तो निष्ठा मान्छे हो, कहाँ पुगिसकेको मेयर जस्तो मान्छे, उहाँले त्यति भनिदिनु भएन त सक्यो त, त्यति भनिदिनु पर्छ ठिक होइन। त्यो हिजोको कुरा सबै राम्रो छ क्या। यो के हो भने यो कुरा दुईजनाले गर्ने भने हाम्रो त कहाँ पुग्छ पुग्छ। यो मिल्यो भने हेर्नु त, यो जस्तो मेयर अनि उहाँहरू जस्तो जनता एक भएर गयो भने हामी कहाँ पुग्छौँ?
ए
धरान बन्ने हो भने त अरू के बन्ने हो त? कोही कोही के भन्छ? अनि हाम्रो पार्टीको नेताहरू खोइ त, हामीसँग ठुल्ठुलो मान्छेहरू खोइ त, हाम्रो माथि विज्ञ विज्ञहरू कसले हेर्छ त?
भने
अब लो मेयरको कुरा सुनेन अरे, त्यो धरानको कुरा नसुनेको हो नि त, होइन र? उहाँहरू भन्दै हुने त्यो खै के हो, माथिबाट आएन त्यो आएन, जसले ल्याउँदा नि त हुन्थ्यो नि त, ल्याइएन भन्छ त्यो
बजेट चाहिँ माथिबाट ल्याइएन, खालि जनताबाट मात्रै उठाइयो पैसा भन्ने छ।
होइन। जनताबाट उठाइ त जनता खुसीले दिएको हो नि त। जनताको अहिलेको जनता लाटो छैन नि, पहिला जस्तो लाटो छ त। अब भुपु सैनिक भनेको लाटो होइन नि त, भुपूले बुझेर मात्रै दिँदैन, हतपत भुपूले पैसा दिँदैन, भुपूले कुरा क्लियर गरेर मात्रै दिएको छ
होइन होइन, तर पहिले पनि दाइ 60-40मा त भुपुहरूको ठुलो योगदान थियो नि।
होइन। त्यो अहिले जस्तो छैन, पहिला थिएन त्यति साह्रो त्यस्तो।
ए है।
तर पनि हामीले याद भएन मलाई, किनभने हामीले त्यो ध्यान दिँदैन थियौँ, त्यस्तोतिर हामी ध्यान दिँदैन थियौँ होइन।
अनि हिजो एउटा पछि मन्जु भण्डारीज्यूले तल पूर्व उपमेयरज्यूले तल झरेर एउटा भनाइ दिनुभयो नि स्टेटमेन्ट, तपाईँले ख्याल गर्नुभयो है?
त्यो पनि सुनेको थिएँ मैले।
हिजो हामीलाई चाहिँ हाम्रै पार्टीहरूले चाहिँ काम गर्न दिएन, रोक्यो, नत्र भने यतिखेर हामी चाहिँ त्यो काम नगर्ने ठेकदारलाई लिएर यहाँ ठिङ्राउन सक्थ्यौँ।
भनेपछि कुरा बहिनी त्यसैमा, भाइ त्यसैमा छ त कुरो त्यहाँ छ नि त, कुरो त्यो रहेछ नि त, बहिनीलाई पनि त पेलेको रहेछ नि त, जोगेको रहेछ होइन। अनि हर्क साम्पाङलाई किन पेल्नु, उसकै पार्टीको मान्छेलाई पेल्छ भने हर्क साम्पाङ त एउटा सिङ्गल मान्छे हो भोलिबाट
उहाँ भने त्यो हिजोको डेलिगेसनको समग्रमा जवाफ चाहिँ पछि मन्जु भण्डारीज्यूले दिनुभयो होइन त?
होइन। उहाँले नै क्लियर गरिदिनु भयो त, राम्रो कुरा लाग्यो। त एउटै मान्छेले दियो कि एमालेको एमाले दियो कि, राम्रो खुसी लाग्यो।
त्यो चाहिँ सत्यता बोल्नुभयो उहाँले।
सत्यता होइन, यो त हिजोको कुरो त सबै सत्यता छ कि अलिकति त्यो अब टाइट चाहिँ के हो भने खोदाल्नुपर्छ भनेर मात्रै त अलिकति दुःख लाग्दो हो। तर मलाई त्यो खोदाल्नु चाहिँ म चाहिँ के भन्छु भने हामी सबै एक हौँ साथीभाइहरू, गल्ती भयो अघि फर्केर भने फर्केर भयो, गल्ती भएको फर्केर नहेरौँ, त्यसलाई सुधारेर के के गरे हुन्छ के गर्नु त्यसलाई लाग्यो भने मलाई राम्रो लाग्छ, त्यो चाहिँ हुन्छ। किन कोट्याउँदाखेरि अब एक अर्कामा कोही कोही कहाँ बसेको हुन्छ, कोही के गरेर बसिरहेको हुन्छ होइन, कोही आरामसँग हुन्छ होइन। मैले व्यक्तिगत सिम्पल कुरा गरेको है, ठुलो कुरा होइन। अब एकदमै कट्टरै भित्रै आत्मा परेको छ भने चाहिँ बेग्लै कुरा हो, आत्मा गाडी भएको छ भने चाहिँ होइन भने चाहिँ सिम्पल कुरा हो, छोडिदिउँ। किन देश त्यत्रो देश त डुबाउँदाखेरि कोही केही भएको छैन, हामी धरानको लोकल मान्छे आफू दाजुभाइ डुबेर के हुन्छ, मलाई त्यस्तो लाग्छ है।
भनेपछि हिजोको डेलिगेसनलाई तपाईँले चाहिँ एकदमै पोजिटिभली लिनुभएको छ।
एकदम राम्रो गुड। अब धरान चाहिँ बन्छ, किनभने सबैजनाले बुझ्यो नि त, छातीमा त परेछ नि सबैको होइन। एकजना मान्छेले गरिरहेको छ, हामी चाहिँ हेरिरहेको छौँ, हामी कोट्याउँछौँ मात्रै भन्छौँ केही गर्दैन भनेर, तर बुझेछ नि त, बुझेर आएको हो नि त। हाम्रो कुरा सुनिदियोस् भनेर आउनुभयो क्या, हाम्रो मेयर पनि सुन्दैन नि त कलिअलि कुरा, कमसेकम सुनिदिनुपर्छ नि त होइन र। दुईजना विज्ञ हो भने त प्रदीप, हाम्रो प्रदीपले हाम्रो सर भनेको उहाँ पनि विज्ञ हो, यस्तो विज्ञ दुईजना यसो ल्याएर सोद्धा त केही हुँदैन नि त, हुन्छ र? बिग्रिन्छ
तर राजनीतिक पार्टीका नेताहरूले मेयर हर्क साम्पाङलाई सफल होस् भनेर सही सुझाव दिन्छ त? किनभने मेयर हर्क साम्पाङ सफल भयो भने त फेरि होइन पार्टीहरू त कहिले पनि नउदाउने भयो होला नि।
होइन, होइन होइन, त्यो त्यस्तो भन्नु हुँदैन उहाँले।
हजुर।
मेयर हर्क साम्पाङ त यहाँको मेयर हो नि त होइन, धरानको मेयर हो, धरान भोटले दिएको मेयर हो, धरानको जनता रिष्टो हुन्छ नि उहाँ त्यसो भन्नुभयो भने त उहाँहरूको। अहिलेको त पहिला जस्तो लाटो जनता छैन नि त।
ए।
उहाँले त्यसो भन्दाखेरि तपाईँ आफै भन्नुहुन्छ कति गाली आयो भनेपछि, अनि त्यो गाली त आइहाल्छ नि फेरि, किनभने उहाँ त अहिले त सबैजना पहिला जस्तो लाटो बाटो छैन नि त, पढेकोहरू छ, विदेशमा भएको मान्छे पढेर उहाँको मान्छे अराउँछ, त्यस्तो होइन, त्यो त्यस्तो भन्नु मिल्दैन, नगर्नु। सबै हामी अहिले के भएर देश बनाउँदा अब अर्को साम्पाङले बनाउँदा धरान बनाउनै त हो नि।
उहाँहरूको हिजो एउटा गुनासो चाहिँ यो जुन सामाजिक सद्भावको कुरा गर्नुभयो भने त मेयर साहबले जवाफ पनि दिनुभयो, तर उहाँहरूको कुरा चाहिँ के रहेछ भने हामीले सामाजिक सञ्जालमा चाहिँ धेरै गाली खाइन्छ, धेरै गाली गर्छन्, मेयर साहबले पनि अब एकछिनमा भरे के स्ट्याटस लेखिदिनुहुन्छ होइन, त्यो सामाजिक सद्भाव भनेको चाहिँ धार्मिक जातीय होइन रहेछ कि सामाजिक सञ्जालमा हामीलाई गाली बढी आउँछ भन्ने आशय थियो उहाँको। किन अलिक स्वतन्त्रका समर्थक अथवा मेयर हर्क साम्पाङजीको समर्थकले एकदमै क्या उहाँहरूलाई गाली आउँदो रहेछ है?
यस्तो यस्तो अब किनभने अब हर्क साम्पाङ भनेपछि एउटा एउटा मनमा पसिसकेको छ क्या, मान्छेको गहिरो पसिसकेको छ। लु हजारजना नपस्दा 5-6-7 जना पस्छ, उसले कराइहाल्छ क्या, जसले दुख्छ त्यसले त कराउँछ नि त। अब कोही नबुझ्ने हावा हुन्छ अनि हावा हुने गरिन्छ। अरू दोस्रो कुरो के भने अलि हाम्रो मेयरको साहबको पनि अलिअलि यसो काचाकुची लेख्ने बानी छ कि, अब त्यो नलेखेको भन्छ उहाँको लागेको बानी हामीले कसरी हटाउनु, त्यो त के गर्नु, त्यसलाई त हामीले भन्नु केही छैन। तर सायद अब उहाँको बढ्दै गएपछि कम्ती हुन त पहिलाभन्दा अलिअलि कम भयो, कम्ती हुँदैछ। तर उहाँले त्यो नबोलिदिएको पनि के गरोस् र फेरि छैन, उहाँको औजारै छैन कि हामी एउटा बोलिदिउँ अब मलाई कति गाली आउँछ होला त्यस्तो हो नि। तर मैले बोलेको त सबैको लागि बोलेको, मैले गल्ती बोलेको थिइनँ। मेरो हाम्रै साथीभाइ दाजुभाइ जति पनि हाम्रो बोल्ने सबै आफ्नै मान्छे हो, हामीले भोट लगाएको हो, हामीले गरेको हो।
र यो धेरै गाली नेताहरूले पूर्व जनप्रतिनिधिहरूले खानुमा चाहिँ हिजोको दिनमा यसरी काम भएन भन्ने जनताको त्यो गुनासोहरू होला नि होइन?
मैले त भनिसकेँ त, जनताले यति पिर परेको छ, यति गरेको छ होइन, न मान्छेले लाख लाख पैसा किन पठाउँछ त हौ?
हजुर। हो।
केही देखेर पठाएको हो, त्यतै पठाएको होइन नि त। उसले यहाँबाटै मलाई पैसा दियो भनेर भनेको हो, मलाई पैसा दिनुहोस् भनेर मागेको होइन, केही गरेको छ र देखेको गरेको छ, प्रुफ भएर दिएको हो। एक निष्ठा खानुहुन्न, केही गर्नुहुन्न होइन। दत्त भन्ने त्यस्तै छ, त्यस्तै हामी हेरौँ न, हामी अब आफ्नो पैसा लिएर मेरो गाडी लिएर उहाँ आएँ, मलाई चित्त दुख्यो हिजो साह्रै भयो भनेर म आएँ।
चित्त दुख्यो कि बुझ्यो?
चित्त दुख्दैन अलिअलि त्यत्रो गाली गर्दा, चित्त पनि बुझ्यो दुख्यो पनि, दुइटै छ
ए ए ए होइन, अघिसम्म त एकदम चित्त बुझ्यो भन्दै हुन्थ्यो, अहिले अन्तिममा चित्त
होइन। होइन चित्त पनि त्यो त अब उनीहरू ग्रुप बुझेर आयो नि त, यसरी धरान चाहिँ ग्रुप बुझेर आउनु पर्थ्यो क्या, एक्लै एक्लै भएर एक्लै एक्लै गाली गर्नु आउनु त भएन नि त। अब त उहाँ आउनेहरूले आफ्नो आफ्नो कुरा त भने त, सबैभन्दा ठुलो मान्छे प्रदीप सरले राम्रै कुरा बोलिदिनु भयो, अनि हाम्रो तिलक भाइले राम्रै कुरा बोलिदिनु भयो, उहाँलाई लागेको कुरा मैले अब झच्काउनु तपाईँको झच्काएको है भन्दा त्यो त भन्नु पाउँछ नि, किन उसलाई त दुखेको छ नि, मुटुमा लागेको छ झच्काउनु, त्यो भन्नु पाइन्छ, त्यो गर्नु पाइन्छ, त्यसमा केही छैन। त्यसमा अहिले स्वतन्त्र भनेकै त्यही हो। अब राजाको पालो भए पो ठोक्थ्यो त होइन र? अहिले त
तर हामी त बेसरी बाहिर कुर्नु पर्यो, अपमान गर्यो भन्ने पनि कुरा आयो नि त अलिअलि।
कसले अब कहाँ
हिँड्नु त्यहाँ मेयर साहबको अफिस बाहिर कार्यकक्षमा
ए त्यस्तो त मैले सुनिनँ हौ, त्यो त मैले अलिकति फेरि ब्याक गरेर हेर्नु पर्ला, त्यो चाहिँ मैले सुनिनँ। अब यस्तो नि त, अब त्यो मेयरको ए अब उहाँ यस्तो नि त, उहाँ सिङ्गल मान्छे हो, अब अहिले यहाँ आउनुभयो हो, अब यहाँ अलिकति कसैले रोकिदियो भने उहीँ बस्नु पर्थ्यो होइन।
धेरै बेर कुर्नु पर्यो भन्ने कुरा।
सिङ्गल मान्छे, उहाँको दाहिने बायाँ छैन, ए अगाडि पछाडि छैन, अनि के भन्छ त्यो पछि बस्नेलाई के भन्छ, एडिस जस्तो के भन्छ, उहाँ पनि छैन,
सेक्युरिटी, बडीगार्ड,
बडीगार्ड, सेक्युरिटी,
होइन बडीगार्ड होइन, अर्को ए सेक्युरिटी होइन, राजनीतिक एउटा हुन्छ नि के भन्छ त्यसलाई, सल्लाहको खाता बोकेर हिँड्छ नि पछाडि पछाडि।
सेक्युरिटी, सल्लाहकार,
सल्लाहकार, विज्ञ, सल्लाहकार कि स्वकीय सचिव?
पिए
स्वकीय सचिव पनि छैन उहाँको, होइन मलाई आउँदैन नि त बाबु, सोचेको स्वकीय सचिव बाबु पहिला पहिला स्वकीय सचिव तपाईँको यति पालो है यहाँ जानुपर्छ भन्थ्यो त्यस्तो त्यो।
ए त्यस्तै खाले, त्यस्तो चाहिँ छैन, तर अफिसमा बस्ने चाहिँ मात्रै छ,
होइन, स्वकीय सचिव भए पनि उहाँले स्वतन्त्रै छोडिदिनु भएको छ।
लिएर हुन्न।
ए होइन, मैले भन्नुको चाहिँ त्यस्तो पछाडि छैन।
हो, त्यो ढङ्गले पुरै टाइट गर्ने छैन।
त्यो अब मैले भन्नुको उहाँले नलाउनु होला, स्वकीय सचिव भन्छ के भन्छ त्यो, उहाँलाई सम्झाउने मान्छे छैन।
हो, हो,
कहीँ गयो भने अब यहाँ दुई चारजना जनताले घेऱ्यो भने दुःख, उहाँ यहीँ बस्नुहुन्थ्यो, अहिले पानी परेर हो नि त।
हो,
त्यसले गर्दा त्यस्तो सानो सानो कुरामा चाहिँ नगरौँ होइन। म सबैलाई के भन्छु भने अब सक्छौँ भने यसरी नै साथीभाइ सबैजना
अनि हामीलाई कुरा आयो, अरूलाई चाहिँ जनता अरू चाहिँ पालो गयो गयो, भित्र गयो गयो, हामीलाई कुरा आयो भन्ने गुनासो आएको थियो।
अनि अब त्यो त अहिले त उहाँ त अहिले त त्यहाँ त हामीभन्दा ठुलो जनता हो नि त, त्यही भएर त मान्छ त उहाँलाई। हामीभन्दा ठुलो जनता हो क्या, जनताले दिएर भोट दिएको, एउटा जनताको भोटले आएको मान्छे हो। अनि भोलि भएन भने त गाह्रो हुन्छ।
ल हस् हस्,
हस् है, यस्तै हो दुःख सुखको
हस्, thank you दाजु।
तपाईँ सबैको लागि
कुरा। यो अब मेरो कुराहरूलाई सबैले राम्रोसँग बुझिदिनु होला, राम्रो सम्झिनु होला।
ल, सबै मिलेर बनाउनुपर्छ, सबै एकजुट हुनुपर्छ, एकता हुनुपर्छ।
हामी ठुलो केही होइन, एकजुट हुनुपर्छ, सबै एउटै हो, हाम्रै परिवार हो। धरान बन्छ सबैले बनायो भने, कोही बन्द हुनेवाला होइन। अब कुनै अहिले लु के अरे अरू काङ्ग्रेसलाई गाली गराउनु त धरानकै मान्छेलाई गाली गरेको हो नि त।
होइन? एमाले गाली गरेको, धरानकै मान्छेलाई गाली गरेको हो नि त, केही बन्छ त? ए अहिले केही बन्यो भने एमालेको दाजुभाइले खान्छ त, हर्क साम्पाङको मान्छेले खान्छ, हर्क साम्पाङको छोरा पनि सानो छ, बुढी एउटा के हुन्छ, सबैले खान्छ, हामी खाँदै खान्छौँ। त्यसले गर्दा यसमा दुःख मान्नु भन्ने छैन। राजनीति भाषाहरू यस्तो गाली गरेर हुँदै गर्छ, हामी चाहिँ काम गर्दै गर्छौँ। तर सबैले सिक्नुपर्छ है, सही कामलाई सही गरिदिउँ साथीभाइ हो, बोलिदिउँ गरिदिउँ। भोट भन्ने कुरा भोलि तपाईँले राम्रो गर्नुभयो भने तपाईँहरूलाई पनि भोट आउँछ, होइन र? मेरो यति भन्दै यसमा केही गल्ती भयो क्षमा पाऊँ है साथीभाइ। ल।
हस्, धन्यवाद।